अध्यादेश ल्याएर गल्ती गर्यो। अब यसलाई पास गर्नु त उसको नैतिक सवालको कुरो भयो कि यो व्यापारीले मुनाफा 20% राख्ने भनेको छ नि, 20% भन्ने पहिलाको 20%सम्म भन्ने त्यो उसलाई हटाएर जति पनि मुनाफा राख्दा हुने भयो। अब यो त व्यापारीको पक्षमा देखियो नि। यो प्रथम त अध्यादेश यसरी ल्याउनु नै हुँदैन थियो। एउटा प्रजातान्त्रिक देशमा संसद बस्ने बेलामा संसदलाई चाहिँ ढिलो डाकेर अध्यादेश ल्याएर अनि संसद डाकिएको छ। अमेरिकामा काम गर्ने मान्छे नै छैन, विदेशबाट गएर काम नगरिदिने भने त त्यो ट्वाइलेट पनि सफा हुँदैन, घर पनि रङ लाग्दैन। एमसिसीकै बारेमा सरकारका पदाधिकारीहरूलाई थाहा छैन,
रोकियो कि चलिरहेछ?
रोकियो चलिरहेको छ, केही थाहा छैन कि।
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले यो जो अध्यादेशको जो अवस्था देखिराख्नु भएको छ नि, यो कुरालाई चाहिँ सरले कसरी निहालिराख्नु भएको छ?
यो प्रथम त अध्यादेश यसरी ल्याउनु नै हुँदैन थियो। एउटा प्रजातान्त्रिक देशमा संसद बस्ने बेलामा संसदलाई चाहिँ ढिलो डाकेर अध्यादेश ल्याएर अनि संसद डाकिएको छ। संसद अब त्यो एक दुई हप्ताभित्रको नै संसद डाकियो नि, त्यो किन अध्यादेश ल्याउनु पर्यो, त्यो नै प्रश्नवाचक छ। र अध्यादेश पनि फेरि सबै समस्याको समाधान गर्ने खालको छैन कि कसैको भेस्टेड इन्ट्रेस्टमा आएको जस्तो देखिन्छ। अनि जस्तो मुनाफा, व्यापारीले मुनाफा 20% राख्ने भनेको छ नि, 20% भन्ने पहिलाको 20%सम्म भन्ने त्यो उसलाई हटाएर जति पनि मुनाफा राख्दा हुने भयो। अब यो त व्यापारीको पक्षमा देखियो नि। त्यस्तै गरेर अब सरकारी जग्गा जङ्गल हुन्छ कि कहाँ हुन्छ, सार्वजनिक जग्गाहरू सरकारले फटाफट बाँड्न पाउने, यो त हुँदै हुँदैन। जस्तो मेरो चाहिँ भनाइ के हो भन्दाखेरि सुकुम्बासीलाई जग्गा दिनुपर्छ भनेदेखि जग्गा फ्रीमा दिएर त कहिले पनि समाधान हुँदैन नि। यो त राजनीतिक सुकुम्बासी हो। जस्तो अब पार्टीमा लागेर भएको सुकुम्बासीहरू, अब यिनीहरूलाई फ्रीमा जग्गा दिएर भोलि गएर अर्को बढ्छ, अर्को ग्रुप बढ्दै जान्छ बढ्दै जान्छ, कति ज्यालसम्म चाहिँ हामीले सुकुम्बासीलाई जग्गा दिइराख्ने। उनीहरूलाई बरु एउटा प्याकेज बनाएर 20 वर्षसम्म तैँले काम गर्नुपर्छ र त्यो बापत चाहिँ तैँले यो जग्गा पाउँछस्, यति जग्गा पाउँछस् भन्ने किसिमको कन्सेप्टबाट चाहिँ बिल्डअप गरेर प्राइभेट सेक्टरसित पनि उद्योगपतिहरूसित पनि सल्लाह गरेर काम मजदुरी गर्ने उसको क्षमताअनुसार अनि सुकुम्बासीलाई जग्गा दिने, घर बनाइदिने उद्योगपतिसँग मिलेर त्यो किसिमको एउटा प्याकेज तयार गर्न सकेदेखि चाहिँ अनि खास सुकुम्बासी बस्छ, नक्कली सुकुम्बासीहरू भाग्छन् के है। अब अहिले त कस्तो देखियो भन्दाखेरि सुकुम्बासी सरकारी सिफारिसमा सुकुम्बासी हुने, अनिखेरि जहाँ पाए त्यो एकदम महत्त्वपूर्ण भ्यालु भएको जग्गाहरू चाहिँ अकुपाई गर्ने अनि दादागिरी गरेर बस्ने त्यो देखिएको छ। अब यस्तो किसिमको त्यो समाधान गर्ने कुरो देखिएन कि।
जस्तो व्यवसायीहरू यो अध्यादेशसँग खुसी छौँ भन्ने तरिकाले अभिव्यक्ति दिएको प्रधानमन्त्री निवासमा पनि देखिया थियो। भनेपछि व्यापारीहरूलाई, यस्ता सुकुम्बासीहरूलाई पोस्ने यो अध्यादेशले काम गर्छ।
पोस्ने, हजुर हजुर, पोस्ने। अनिखेरि यो सहकारीको अध्यादेश छ नि, भूमि सुधार सहकारी सम्बन्धी, यो सहकारीको अध्यादेशले पनि सहकारीको समस्या, जल्दो बल्दो समस्या समाधान गर्ने देखिँदैन कि। जस्तो सहकारीको समस्या भनेको ऋण, सहकारीबाट ऋण खाने, ऋण नतिर्ने, त्यो समस्या छ। अब त्यस्तोको लागि अब सरकारले कडा ऋण दिनको लागि ब्ल्याक लिस्टमा राख्ने, उनीहरूको परिवारलाई ब्ल्याक लिस्ट राखेर त्यो किसिमको चाहिँ सम्पत्ति रोक्का गर्ने त्यो प्रावधान ल्यायो भने सहकारीको समस्या समाधान हुने हो। होइन भनेदेखि अब सहकारीको चाहिँ सञ्चालकहरूले सबैको पैसा तिर्ने भन्ने छ, त्यस साध्य नै हुँदैन नि। ऋण खाएको पनि त उठाइदिनु पर्यो, सरकारले एउटा बाध्यात्मक व्यवस्था त गरिदिनु पर्यो नि।
त्यो
सरकारले त्यो चाहिँ किन गर्न चाहँदैन तपाईँको नजरमा? अब तपाईँ एउटा सहकारी सञ्चालक पनि
यस्तो छ कि अब ठुला पार्टी काङ्ग्रेस र एमाले नै सहकारी अपचलनमा, ऋण अपचलनमा नेताहरू नै देखियो बढी। अहिले पक्राउ पर्नेहरू पनि फाटोफुट्टो पक्राउ परेकाहरू र आरोप लागेकाहरू सबै कि त काङ्ग्रेसका नेता छन् कि त कम्युनिस्टका नेता छन्। उदाहरणको लागि हाम्रो गुरुङ, धनराज गुरुङ हुनुभयो।
धनराज गुरुङ,
अब उहाँको श्रीमतीको नाममा लिएर श्रीमतीसित नक्कली डिभोर्स गरेर त्यो सब गरेको छ। त्यस्तै गरेर अब यो लेखा समितिको सभापतिको श्रीमती ऋषिकेश पोखरेलको श्रीमती, उहाँ चाहिँ अब फेरि कस्तो छ भन्दाखेरि रवि लामिछानेलाई चाहिँ अब ठाउँ ठाउँमा चाहिँ जिल्ला जिल्लामा मुद्दा हालेर चाहिँ लगेर घुमाइरहेको छ।
ऋषिकेश पोखरेल,
ऋषिकेश लामिछानेको चाहिँ श्रीमती, ऋषिकेशको चाहिँ श्रीमतीलाई गायब भयो भयो भयो, अन्डरग्राउन्ड भयो, त्यहाँबाट एकैचोटि अदालतमा उपस्थित भएर धरोटी राखेर छुट्यो। एक दिन पनि एक रात पनि जेल बस्नु परेन। यस किसिमको डिस्क्रिमिनेसन देखियो कि यहाँ कानुनमा फितलो भयो।
कानुन पनि फितलो छ, गौलो छ, फाइदा उठाएर
अनिखेरि आफ्नोलाई चाहिँ जोगाउने, आफ्नो भनेको यो सहकारी भने म्याक्सिमम् खोलेको एमालेको छ अनि काङ्ग्रेसको छ कि मिलेर खोलेको, उनीहरूको आफ्नो मान्छेलाई जोगाउने, अरूलाई चाहिँ अनि समाएर दुःख दिने, त्यो पनि काम भइरहेछ।
दुःख दिने, यसले प्रतिशोधको भावना जो देखाउँछ भन्ने त्यो म तपाईँ सहमत हुनुहुन्छ?
हजुर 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 हजुर।
अब जस्तो यो अध्यादेश सँगसँगै यो सहकारीमा पनि आयो, अब हामीले भूमितिरको कुरा पनि गऱ्यौँ, अब यो सामाजिक सञ्जालको कुराहरू पनि यतिखेर चर्किरहेको छ, यसमा तपाईँको धारणा चाहिँ के छ? अब यसले मिडियालाई पनि असर त गर्छ,
अब संविधानको स्पिरिट भनेको वाक स्वतन्त्रता अनि अभिव्यक्ति स्वतन्त्रता हो। अब यसमा त्यो स्पिरिटलाई चाहिँ काट्ने काम भएको छ, ठिकै छ। आपत्तिजनक कुराहरू हामीले लेख्नु हुँदैन, हामीले बोल्नु पनि हुँदैन। त्यो समाजलाई भ्रष्ट बनाउने, समाजलाई विकृत गराउने अथवा नेपाल देशको चाहिँ अब वातावरणलाई धुमिल गराउने, देशको राष्ट्रिय स्वार्थलाई चाहिँ हिट गर्ने त्यस्तो खालको हामी आफै जिम्मेवार भएर लेख्नु हुँदैन, त्यो एउटा कुरा छ। तर अब यो चाहिँ यो पनि कस्तो भन्दाखेरि प्रतिशोध साध्नको लागि बनाइएको हो कि भन्ने, जस्तो त्यहाँ लेखिएको शब्दमा आपत्तिजनक ठहरिएमा भनेको कुन चाहिँ कुरा गर्दाखेरि आपत्तिजनक हुन्छ त्यो कुरोको व्याख्या हुनु पर्यो नि, होइन? अब त्यो आपत्तिजनक ठहरिएको भनेको भरमा पुलिसले लगेर थुनिदिन्छ, थुनिसकेपछि अनिखेरि उसलाई चाहिँ अब यो उसको चाहिँ यो
साइबरतिर क्राइम,
साइबर उसमा चाहिँ क्राइममा चाहिँ थुनिदिन्छ, अनि त्यसमा अब व्याख्या गरिन्छ है। अब यो कुरोलाई खुलाउनु पऱ्यो नि त, के के कुरो चाहिँ आपत्तिजनक हो त्यस्तो कुरो प्रस्ट्याउनु पऱ्यो। होइन भनेदेखि त यो त अब तपाईँले अब चाहिँ गर्दै हुनुहुन्छ, यो युट्युब चलाउनुहुन्छ, तपाईँलाई चित्त बुझेन, तपाईँको कुरो चित्त बुझेन, यो कुरो आपत्तिजनक भयो भनेर लगेर ठोकिदिने होइन, अब प्रेस काउन्सिलले ब्ल्याकलिस्ट गरिदिने, त्यो अनि कानुनी रूपमा चाहिँ फसाइदिने, यो काम हुनु जस्तो देखिन्छ। र खासमा भन्ने चाहिँ यो कताबाट आएको देखिन्छ भन्दाखेरि यो अध्यादेशै ल्याएर यो कानुन जारी गर्नुपर्ने कुरो चाहिँ अब हाम्रो नेताहरू विभिन्न काण्डमा मुछिएको कुराहरू आइरहेछ नि। अब प्रधानमन्त्रीज्यूकै कुरा गरौँ अथवा प्रधानमन्त्री अब हुनेवाला प्रधानमन्त्री देउवाकै कुरा गरौँ, अब भुटानी रिफ्युजी काण्डदेखि लिएर हरेक अब गिरिबन्धु टी स्टेट काण्डदेखि लिएर हरेक काण्डमा उहाँहरूको नामहरू आइरहेछ।
उहाँको श्रीमतीको पनि
यसरी व्याप्त रूपमा आएको हुनाले यो भएको हो कि होइन, यो कानुन ल्याउनु हतारो गरिएको हो कि न?
यो कानुनले चाहिँ सामाजिक सञ्जाललाई कति नियमन गर्ला, यो नेतृत्वको उहाँहरूको सोच कस्तो छ त्यो तपाईँ अब अध्ययन गरिराख्ने मान्छे होइन, कस्तो बुझ्नु भएको छ?
नियमन भन्दा पनि बाँध्ने काम गर्ने र चित्त नबुझेकोलाई ठोक्ने काम गर्ने त्यस्तो हो कि भन्ने देखिन्छ कि।
किन भन्दाखेरि ल्याङ्ग्वेज प्रष्ट हुनु पऱ्यो नि। अब कायदे ल्याङ्ग्वेज प्रयोग गरेर त भएन। हाम्रो भनाइ के हो भन्दाखेरि के कुरो गर्ने के कुरो नगर्ने त्यो कुरो डिफाइन गर्नु पऱ्यो, होइन?
पत्रकार आचार संहिता छ होइन, त्यो त्यसमा रहन नै आचार संहिता त्यो मानेर काम गर्न पनि गाह्रो छ। अझ यो अध्यादेश मार्फत अझै कस्ने, नियमन भन्दा पनि नियन्त्रण नै गर्ने यो सोच काङ्ग्रेसमा नआउनु पर्ने थियो। काङ्ग्रेसमा चाहिँ कसरी पलायो यो चाहिँ?
अब काङ्ग्रेसमा पनि काङ्ग्रेसका एउटा पक्षले त विरोध गरिरहेको छ, तर त विरोधको स्वर दबाइएको छ। यो काङ्ग्रेस भन्नुहोस् कि कम्युनिस्ट भन्नुहोस्, यो पार्टिसन पोलिटिक्समा कस्तो देखियो भन्दाखेरि नेताले तानाशाही लाद्ने, नेताको विरुद्धमा कोही बोल्न नपाउने, त्यहाँभित्र चाहिँ लोकतन्त्र भन्छौँ हामीहरू, त्यहाँभित्र लोकतन्त्र त केही पनि छँदै छैन। नेताले जे भन्यो त्यो कुरो यस भनेर चाहिँ हो हजुर भनेर चाहिँ ताली पिट्ने बाहेक केही पनि गर्न पाइने अवस्था छैन।
अब त्यो एक प्रकारको अत्याचार होइन, त्यो अटोक्रेट टाइपको हुन्छ नि, तानाशाही प्रवृत्ति यो कम्युनिस्टहरूमा अलिक बढी देखिरहेको हामीले त सुरुवातबाटै त्यो देखिरहेकै छौँ।
हजुर।
काङ्ग्रेसमा चाहिँ त्यो थिएन, अझै पनि छैन। काङ्ग्रेस पार्टीमा बोल्न पाइन्छ, बोलेका आधारमा कारवाही हुँदैन भन्ने त छ, तर त्यो काङ्ग्रेस प्रजातान्त्रिक सिद्धान्त बोकेको काङ्ग्रेस यो अध्यादेशमा चाहिँ सहमति किन भयो?
यस्तो अब यो ओलीजी र देउबाजीको सहमति हो कि यो दुईजनाको सहमति भयो। तलतिर अब उनीहरूले पार्टीबाट पास गरे त होइन नि, यो पार्टीले पुरा छलफल गरेर पास गरे त होइन, त्यही भएर कमजोरी देखियो नि। उहाँहरू दुईटा नेताहरूले आफ्नो स्वार्थको लागि फटाफट गरिदिनु भयो, होइन? अनि अब कार्यकर्ताहरूलाई भोट चाहियो, कार्यकर्ताहरूलाई जग्गा बाँड्ने, सुकुम्बासी आयोग अब देशभरि बनाउनु भयो, भागबन्डा गर्नुभयो। फेरि यो भागबन्डा यताउति सबै यो प्रजातान्त्रिक अभ्यास होइन नि। जस्तो सुकुम्बासी आयोगमा अब सुकुम्बासी सम्बन्धी अध्ययन गरेको अनुभवी एक्सपर्टहरूलाई पो ल्याउनु पर्ने, यो त टेक्नोक्रेटिक सब्जेक्ट हो नि। अब राजनीतिक नेताहरूलाई अब भागबन्डाको आधारमा फलाना यतिवटा 77वटा जिल्लामा 77 आधी काङ्ग्रेसले लिने, आधी एमाले लिने, त्यसरी सहमति भएको छ क्या। काङ्ग्रेसले एमाले आफ्नो कार्यकर्तालाई भर्ती गर्ने, सरकारी सेवा सुविधाहरू लुट्ने, त्यसको लागि मात्रै हो यो।
अब जस्तो यो अध्यादेशहरू हिजो प्रस्तुत हुनुपर्ने संसदमा, राष्ट्रिय सभामा प्रस्तुत भएन।
हजुर, होइन, यो हिसाब मिलेन। हिसाब मिलेन भन्दाखेरि संसदमा तल्लो सदनमा काङ्ग्रेस र एमालेको बहुमत छ, तर माथिल्लो सदनमा चाहिँ, माथिल्लो सदन भनेको चाहिँ अहिले राष्ट्रिय सभा भनेको छ, राष्ट्रिय सभामा काङ्ग्रेस एमालेको बहुमत छैन, 3 भोट कम छ।
राष्ट्रिय सभा
त्यो 3 भोट नभइकन उनीहरूको बहुमत हुँदैन र त्यो भोट 3 भोट सुरक्षण गर्न नसकेको हुनाले हिजो पास गरिएन। अब प्रयासमा यिनीहरू छन्। नैतिक रूपले त हिजो पास नभएपछि सरकारले त्यो यो सरकारमाथि प्रश्न उठिसक्यो, होइन? किन यो अध्यादेश ल्याएको र किन चाहिँ अब चाहिँ यो फेल हुने अध्यादेश ल्याएको भन्ने नैतिक रूपमा उठिसक्यो। अब आइतबारसम्ममा 3टा भोट व्यवस्थापन गरिन्छ कि भन्ने प्रयासमा यिनीहरू लागिरहेको देखिन्छ। अब 3 भोट आयो भने पास हुन्छ, होइन भनेदेखि पास हुँदैन। र अहिले पनि के बितेको छ र, 60 दिन त भएको छैन नि, होइन? अब यो संसदमा फास्ट ट्र्याकबाट छलफल गराएर यो अध्यादेश फेल भयो भनेदेखि एउटा फेरि प्रस्तुति हुन्छ क्या त्यो संसदमा। पुनर्प्रस्तुति भइसकेपछि त्यहाँ चाहिँ अब सबै सांसदहरूले छलफल गरेर, कमिटीले छलफल गरेर त्यो पास गर्छ। जसरी हामीले एमसीसी फास्ट ट्र्याकमा पास गऱ्यौँ नि, त्यसै गरिकन यो अध्यादेशलाई पनि अब सरकारलाई काम गर्ने समस्या छ भने फास्ट ट्र्याकमा पास गर्ने हो। र यसमा चाहिँ विरोधीहरूको पनि विचार के छ, यो खारिनु त राम्रो हो नि त। दुईजना मिलेर बनाएको कानुनलाई धेरैजना बसेर छलफल गरेर खारिएर फाइदा बेफाइदा सबै राष्ट्रलाई हुने घाटा नाफा, होइन, त्यो सबै हेरेर गर्ने हो भनेदेखि त राम्रो हो नि त।
तपाईँलाई के लाग्छ, प्रतिपक्षले यो सामाजिक सञ्जाल विधेयक अध्यादेश यो यसमा विरोध जनाइरहेको छ कि भित्रभित्र समर्थन नै छ?
भने सामाजिक सञ्जाल अध्यादेश सञ्जाल समिति मिडियालाई कर्भ गर्ने यसमा
अध्यादेश सामाजिक सञ्जाल बिना मिडिया बाँच्छ कि बाँच्दैन त्यो पनि जोड दिनु होला।
होइन, मिडिया नै अहिले सङ्कटमा छ। अब सामाजिक सञ्जाल यसरी व्यापक भइसक्यो होइन, सामाजिक सञ्जालहरूको प्लेटफर्म चाहिँ यसरी व्यापक रूपमा आइसक्यो कि मिडियालाई पनि अहिले चाहिँ क्राइसिस छ। अहिले देखिराख्नु भएको छ ठुल्ठुला बिग हाउसेस भन्ने छ नि, तिनीहरू अहिले खालाखुल्लु भइसक्यो है। अब उनीहरू 16 पेज 18 पेज 20 पेजबाट 8 पेजमा झरिसकेको छ है। अब त्यहाँ काम गर्ने मान्छेले वर्षौँदेखि तलब पाएको छैन। हिजो त कमाएको थियो नि तिनीहरूले, साहुले त कमाएको थियो नि, हिजो कमाएको पैसाबाट दिनुपर्ने हो नि त है काम गर्ने मान्छेलाई।
अब आचार संहिताको कुराले अब हामीले आफ्नो सञ्चार माध्यमका अरू साथीहरूलाई आलोचना नाम लिएर नगर्ने भन्ने छ, त्यसलाई अलिकता छेउमा राखेर कति गाह्रो हुन्छ। अब जस्तो हाम्रो त सेयर गर्ने प्लेटफर्म नै सामाजिक सञ्जाल छ अनलाइन मिडियाहरूलाई।
हजुर।
अब यो साँच्चै सरकारले त्यहाँसम्म सोचेरै यो प्लानिङ गरिसकेका हो या उसलाई थाहै छैन?
होइन, यो सरकारले त के भन्दाखेरि आफ्नो विरोध कम गराउने प्रयासमा मात्रै यो गरेको छ है। अब आचार संहिताको कुरा गर्नुहुन्छ भनेदेखि यो प्रिन्ट मिडिया भयो, यो भिजुअल मिडियाहरूमा को लागि अलरेडी पत्रकारहरूले नै बनाएको आचार संहिता छ, पत्रकारहरू नै बसेर बनाएको प्रेस काउन्सिलले पास गरेको आचार संहिता छ। त्यो आचार संहितालाई नै लागू गर्न चाहिँ सकिरहेको छैन क्या प्रेस काउन्सिलले, मोनिटरिङ गर्न नै सकिरहेको छैन। अब आचार संहिता भनेको त सेल्फ एउटा डिसिप्लिन हो। सेल्फ डिसिप्लिनमा हामी बस्छौँ भने ठिकै छ, नबस्नेलाई के गर्ने त होइन? अब त्यो कानुनले दिएको अधिकार एउटा, संविधानले दिएको अधिकार एउटा छ, वाक स्वतन्त्रता होइन, यो सबै अभिव्यक्ति स्वतन्त्रता कुराहरू छ। त्यसलाई चाहिँ कर्टेल गर्ने, त्यसलाई चाहिँ घुमाउने अथवा चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने प्रयास सरकारले गर्छ भनेदेखि त्यो लागु हुनै सक्दैन नि।
प्रतिपक्षको धारणा तपाईँले कस्तो बुझ्नु भएको छ? रोक छ, विरोधमा छ या समर्थनमा? उही एमसीसीमा बाहिर बाहिर विरोध गरेर अन्तमा मौन समर्थन,
अब प्रतिपक्ष यो यस्तो छ, अब यो पत्रकार एकातिर भयो, अब पत्रकारमा पनि दुई खाले पत्रकार हुन्छन्। अब पार्टी पत्रकार एउटा भयो, एउटा चाहिँ स्वतन्त्र पत्रकार अथवा मिसनमा नहिँडेको पत्रकार। अब पार्टीको पत्रकारहरूलाई त अब नेताले जे भन्यो त्यही नै हुन्छ
थुप्रै सङ्गठनै छन् होइन
है, सङ्गठन सबैको छ अनि उनीहरूले त्यो अनुसार गर्छ। तैपनि यो राष्ट्रिय पत्रकार हाम्रो फेडरेसन अफ नेपाली जर्नालिस्टले चाहिँ पत्रकार महासङ्घले एउटा वक्तव्य इस्यु गरेको छ कि, जबकि अब हाम्रो त्यो अहिले जितेको अध्यक्ष त एमालेको हो नि, एमालेको प्रेस
पत्रकार महासङ्घ, मेरो वरिष्ठ उपाध्यक्ष नै भन्नुभयो होइन,
चौतारीको उसबाट चाहिँ जित्या हो उहाँहरूले होइन। अब यो चाहिँ अहिलेको महासङ्घ, पत्रकार महासङ्घ चाहिँ काङ्ग्रेस र एमालेको बहुमतको गठबन्धन हो क्या।
गठबन्धन।
अब भोट हाल्दा पनि त्यसरी नै भोट मागेको थियो, अनि त्यो गठबन्धनबाट आएको हो। तिनीहरूले नै विरोध गरिदियो कि होइन, उनीहरूलाई पनि चित्त बुझेको रहेन रहेछ भन्ने कुरो त्यहाँ देखियो नि।
यो पत्रकार महासङ्घ भन्न त हामी भातृ सङ्गठन होइन, शुभ चिन्तक मात्रै हो भन्ने गर्छ। कति प्रभाव पर्छ पार्टीको त्यसमा?
पार्टी पुरै पार्टीले चलाएकै हो नि, पार्टी दुई मात्रै छैन।
दुई मात्रै छैन।
अब त्यस पहिलाको कुरो गर्ने हो भनेदेखि अब त्यो पार्टीको त्यो टिकट पाउने, चुनावमा टिकट पाउने शुद्ध त्यहाँको चाहिँ पत्रकारहरूलाई टिकट दिने, जस्तो सूर्य थापा नै हुनुहुन्छ होइन। अब पहिला त प्रेस उसको गोकुल बास्कोटा भयो, यही प्रेस चौतारीबाटै पहिला एमालेको प्रेस चौतारीबाट माथि आएको हो नि यिनीहरू।
यसले पत्रकारहरूलाई आजभोलि पित पत्रकारिता गर्ने तरिकाको सम्बोधन, नमिठो सम्बोधन, पत्रकार भन्दाखेरि पनि नमिठो भावना आउने त्यो साँच्चै छाप देखिन्छ। त्यसो भने बाहिर जो आलोचना हुन्छ नि त्यसमा असत्यता चाहिँ छैन
पित पत्रकारिताको होइन, पित पत्रकारिताको थालनी कसले गर्यो?
जो भन्छ, आलोचना गर्छ।
जस्तो नेपालमा पत्रकारिता पहिलादेखि नै थियो नि त। यो पार्टीहरू आउनुभन्दा अगाडि पनि पत्रकारिता थियो है। अब पित पत्रकारिता सुरुवात कहाँबाट भयो त? जब अनियन्त्रित प्रतिस्पर्धा भयो, आफ्नो माल बेच्नु पर्यो होइन, अब युट्युबले पनि आफ्नो भ्युवर्स बेच्नु पर्यो होइन, तान आकर्षित गर्नु पर्यो। अब त्यसले चाहिँ गर्दाखेरि अब एउटा हेडलाइन दिने, टेक्स्ट अर्को दिने, युट्युबमा पनि त्यो देखियो होइन। अब यसरी यो पार्टिसन जर्नलिजमकै उपजको रूपमा यो पित पत्रकारिता सुरु भएको देखिन्छ। होइन भनेदेखि अब यसरी यो आरोपहरू लाग्ने नै थिएन नि।
जस्तो मिडिया विधेयक, सामाजिक सञ्जाल विधेयक, यो साँच्चै पत्रकारहरूकै कमी कमजोरीकै कारणले गर्दा आएको हो भनेर हामीले स्वीकार्नुपर्छ।
होइन, यस्तो थियो। अब त्यो पहिलाको कानुन पनि अपुरो पनि थियो, तैपनि अब यसलाई चाहिँ छलफल गरेर संसदमा व्यापक छलफल गरेर ल्याएको भएदेखि अब प्रतिपक्षको पनि समर्थन हुन्थ्यो होला, साना पार्टीहरूको पनि समर्थन हुन्थ्यो होला है। अब त्यो ठुला दुईटा पार्टी मिलेर फटाफट ल्याइदिने।
अब जस्तो तपाईँले दुईटा पार्टी भन्नुहुन्छ, नपुगेको तिनवटा सङ्ख्या, जसलाई उपेन्द्र यादवलाई लगेर भरण पोषण के भनौँ अब त्यसलाई होइन, अलिक शब्द मैले चयन गर्न सकिनँ, त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ?
हजुर हजुर, सम्भावना त छ नि। अब लोभी पापीहरूको राजनीति नै हो यो है।
उपेन्द्र यादव तपाईँको नजरमा कस्तो, त्यो समर्थन गर्ने मान्छे हुन्?
होइन, अब यो उपेन्द्र यादव कहाँबाट कहाँ झऱ्यो भन्नुहोस् न। त्यति माथिको हाइटमा बसेको मान्छे है, मधेस आन्दोलनको नेतृत्व लिएर बसेको मान्छे, अब अहिले हेर्नुहोस् त ऊ चाहिँ अब चुनावमा भागेर हिँडिरहेछ।
मसिहा
किन भयो त्यस्तो भन्दाखेरि पदलोलुपता होइन, आफ्नोलाई पोस्ने, त्यसले गर्दा जनतालाई अब भोटरलाई केही नदिने, मधेसको राजनीति गर्यो तर मधेसले केही पनि पाएन होइन। अब त्यस्तो किसिमको नेचर भएको मान्छे हो। उसले त अब उप प्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री मागेकै छ नि, त्यो दिने हो भने म 3 भोट हालिदिन्छु भनेर भनेको छ।
तिनवटा भोटको लागि तिनवटा मन्त्रालय,
होइन, एउटा मन्त्रालय उसले उप प्रधानमन्त्री सहित स्वास्थ्य अथवा गृह भनेको छ।
तिनवटा मध्ये एउटा
त्यही
भनेपछि दुईटा त
दुईवटा होइन, अथवा भनेको छ एउटा।
उपप्रधान सँग
अनिखेरि अनि एउटा मुख्यमन्त्री, मधेस प्रदेशमा मुख्यमन्त्री, त्यति भयो भने उसले चाहिँ समर्थन गर्छु भनेको छ। अब यो सिधै अब किनबेचको राजनीति भयो। यो राजनीति, यो प्रजातान्त्रिक राजनीति होइन।
यो अध्यादेश आइतबारभन्दा अर्को दिन सार्नु पर्दैन त्यसो भने सरकारलाई
होइन, सक्यो भने अब उपेन्द्रको फरमाइस पुरा भयो भने अथवा चाहिँ स्वतन्त्र पार्टीहरू छन् होइन, स्वतन्त्र पार्टीहरू पनि छ, तिनीहरूबाट पनि 3जना मान्छे व्यवस्था गर्न सक्यो भनेदेखि त पास भइहाल्यो नि।
जसरी पनि पास गर्नु छ होइन, यो तरिकाले बुझ्दा त।
नैतिक रूपले नै उसले त गल्ती गरिसक्यो नि, अध्यादेश ल्याएर गल्ती गर्यो। अब यसलाई पास गर्नु त उसको नैतिक सवालको कुरो भयो कि यो पास भएन भने पनि एउटा बहुमतको सरकारले को अध्यादेश फेल भयो भनेपछि एउटा गलत मेसेज जान्छ नि।
अब जस्तो यो अध्यादेशको विषयमा छोटोमा समरीको रूपमा सत्तापक्ष र प्रतिपक्षलाई तपाईँको चाहिँ सल्लाह सुझाव चाहिँ के हुन्छ?
मेरो त अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो अध्यादेश फेल हुनुपर्छ र संसदबाट यही अध्यादेशलाई पुनर्प्रस्तुति गरेर छलफल, व्यापक छलफल गरेर फास्ट ट्र्याकबाट ल्याउनुपर्छ। जस्तो अब थन्किया छ नि, 4-4 वर्षसम्म चुनाव भएर 4-4 वर्ष थन्किएर कतिवटा अध्यादेश, कतिवटा बिलहरू, कानुनको प्रस्तावहरू चाहिँ थन्किएर नि अर्को चुनावमा पनि अब पास नभएको अवस्था छ कि। अब त्यस्तो कुराहरूलाई चाहिँ अब फास्ट ट्र्याकबाट ल्याउने, सबैजना सबै सहमति भएर अब यो कानुन बनाउने कुरो चाहिँ सहमतिमा हुनुपर्छ क्या, सबैजनाको सहमतिमा। अब दुईजना मात्रै मिलेर बनाउने भन्ने त्यो राम्रो जाँदैन, विरोध हुँदैन, सहमतिमा भएपछि राम्रो हुन्छ।
पछि विरोध पनि हुनु भएन। अब जस्तो अमेरिकी राष्ट्रपतिको चुनावमा डोनाल्ड ट्रम्पले जितेपछि त्यहाँबाट शपथ ग्रहण समारोहबाट अहिलेसम्म संसार अब डोनाल्ड ट्रम्पले पनि उनको स्पिचहरूमा सुन्न सकिन्छ, there are only two male and female भने।
हजुर। gender.
त्यो अमेरिकाको राष्ट्रपतिले दुनियाँलाई थाहा छ त यो त होइन, मेल फिमेल, यो यसैमा फोकस चाहिँ किन गर्नु पर्यो, थर्ड जेन्डर किन भन्न सकेनन्?
हजुर हो, होइन, उसले त अहिलेदेखि भने होइन, उसले चुनावदेखि नै भने हो यो डिस्क्रिमिनेसन किन गर्ने, अथवा यो युएसएआइडीले त यो एलन मस्कले अपराधीहरूको संस्था भनेको छ। खासमा भन्ने हो भने यो कुरोमा चाहिँ डोनाल्ड ट्रम्पलाई अरू कुरोमा म सहमत छैन, यो कुरोमा सहमत किन छु भन्दाखेरि अरू देशमा अपराध क्रियाकलाप गराइदिने, अरू देशमा पैसा खुवाएर मान्छेलाई भ्रष्ट बनाइदिने होइन, नचाहिने अब देशको चाहिँ अब संस्कृति यो सब कुराहरूलाई चाहिँ बिगारिदिने। अब यहाँ नेपालमा पनि एलजिबिटिक्यूको चाहिँ कसले चाहिँ ल्यायो भन्दाखेरि यही पश्चिमाहरूकोबाट आयो, अदालतले मान्यता दियो होइन,
यो के क्या क्या र यो त नेपाल त राजधानीको रूपमा
हजुर अदालतले नै मान्यता दियो होइन। अब विदेशमा अब यसरी खुल्लम खुल्ला मिडियामा सहयोग गर्छु भनेर मिल्दैन नि, मिडियामा सहयोग गर्ने भन्ने कुरो त एउटा घोर घोर आपत्तिजनक कुरा हो। अब यहाँ त
जस्तो एउटा कुरा मैले अर्को पनि जोडिहालेँ, यो अमेरिकन एम्बेसीमा we support Ukraine भन्ने ब्यानर देखिन्थ्यो, अहिले चाहिँ त्यो ब्यानर देखिँदैन, के किन यो चाहिँ?
अब यो राष्ट्रपति परिवर्तन भयो, यो राष्ट्रपतिको चाहिँ के भन्दाखेरि युक्रेनलाई हामीले किन सहयोग गर्ने, किन अमेरिकाको ट्याक्स पेयरको मनी किन उ गर्ने, मेक अमेरिका ग्रेट एगेन भन्ने उसको चाहिँ यो पुरानो स्लोगन हो। अनि उसले त अब विदेशीलाई हामीले किन, विदेशलाई किन सहयोग गर्ने, पहिला हाम्रो देशमा पुलहरू यस्तो चाहिँ पुरानो भइसकेको छ, यो पुल नयाँ बनाउनु पर्यो, हाम्रो देशमा कल कारखानाहरू चल्नु पर्यो, अब अरू देशले उन्नति गरिसक्यो हामी किन उन्नति गर्दैनौँ भन्ने किसिमले उसले चाहिँ बिल्ड अमेरिका एगेन भनेर स्लोगन दिएर आएको हुनाले
भनेपछि त्यो पैसा अब वारमा पनि
वारमा गर्ने खर्च किन गर्ने हामीले, नाटोलाई किन हामीले खर्च गर्ने, कि हामीले चाहिँ सबै यो EU कन्ट्रीहरूको चाहिँ सुरक्षाको ठेक्का लिने, हामी आफ्नो
जस्तो अमेरिकाको अर्थतन्त्र त हतियारमा आधारित छ भनिन्छ नि, यो लडाइँ नै नगराएपछि अमेरिकाको अर्थतन्त्र कसरी सुदृढ हुन्छ त?
यो यस्तो हो। अब त्यो दुई चारजना हतियार व्यापारी त फाइदा हुन्थ्यो होला लडाइँ गर्दाखेरि होइन, तर अब ट्रम्पको चाहिँ नीति के हो भन्दाखेरि सबै यो उत्पादनहरू आफ्नै देशमा हुनु पर्यो, विदेशको उत्पादनलाई टेरिफ लगाइदिएर महँगो बनाइदिएर आफ्नो उत्पादनलाई इन्करेज गर्न खोजेको हो नि उसले। अब कतिसम्म सफल हुन्छ त्यो त भन्न सकिँदैन, किन भन्दाखेरि अमेरिकामा काम गर्ने मान्छे नै छैन, विदेशबाट गएर काम नगरिदिने भने त त्यो ट्वाइलेट पनि सफा हुँदैन, घर पनि रङ लाग्दैन, त्यो भत्केको त्यो ऊ पनि बन्दैन, ढोका पनि
जस्तो अमेरिकाले त सबै आप्रवासीहरू जो इलिगल बसिरहेका छन् सबैलाई पठाइदिरहेको छ, डिपोर्ट गरिदिरहेको छ।
फिर्ता गरिरहेछ। अब त्यसले गर्दाखेरि त्यहाँनिर अब क्राइसिस हुनसक्छ। जस्तो हामी कहाँ पहिला अब काम गर्ने मान्छेहरू पाइन्थ्यो नि घरमा, अब त्यो आजकल त पाइँदैन नि, सबै विदेश गएको छ। त्यस्तै अमेरिकामा पनि अब क्राइसिस हुनसक्छ, विद्रोह हुनसक्छ, त्यहाँ गृहयुद्ध हुनसक्छ अमेरिकामा। किन भन्दा अब काम गर्ने मान्छे पाइएन, अब मान्छेको भाडा ज्याला बढ्छ स्वत होइन, स्वभावत। अनि अब उत्पादन ओभरनाइट उत्पादन बढाउँछु भनेर हुँदैन होइन। अब त्यसको लागि त अब उद्योग खोल्नु पर्यो, उद्योगमा लगानी आउनु पर्यो, सबै एकै रात त हुँदैन नि।
जस्तो श्रीलङ्काको अवस्था पनि त्यति राम्रो हुँदाहुँदै पनि सबै नीति एकैचोटि लगाउँदाखेरि कोल्याप्स भएको जस्तै अमेरिकामा पनि त्यो समस्या हुन्छ कि अमेरिका चाहिँ सर्भाइभ गरिहाल्ला, के लाग्छ तपाईँलाई?
हजुर, ठुलो देश भएको हुनाले तुरुन्तै अब अमेरिका ठुलो देश हो, तुरुन्तै अब यसको असर देखिन्न नहाल्ला कि होइन। किन भन्दाखेरि उसको क्यापिटल इकोनोमी पनि ठुलो छ, इकोनोमीले पनि धान्छ। अब केही लागेन भने फेरि ट्रम्पले फेरि पुरानै पोलिसी, अहिले त चुनावको चाहिँ तात्तातै गर्यो, भोट तान्नलाई यो सब गर्यो, भोलि गएर अनिखेरि सबै बिर्सिन्छन्, अनि बिस्तारै फेरि आउनु दिने, विदेशीहरूलाई आउनु दिने, किनभने काम गर्ने नै पाइँदैन रहेछ विदेशी आएन भने त भन्ने। त्यस्तै गरेर अब यो टेरिफहरू अलिअलि बढाएको जस्तो देखायो, अनिखेरि भित्र छिर्न दियो।
फेरि फिर्ता पनि लैराख्ने, यति चाँडै चाहिँ किन?
जस्तो अब घोषणा गर्यो क्यानाडामा चाहिँ अब लगाउने भनेर चाहिँ घोषणा गर्यो, भोलिपल्टै एक महिनाको लागि भनेर सस्पेन्ड गर्यो। अब यो पनि भइरहेको छ, त्यो त स्टडी नगरिकन राष्ट्रपतिले बोल्ने कुरो होइन। उसले त भटाभट एक्जिक्युटिभ अर्डरै इस्यु गर्यो, मेक्सिको, चाइना, क्यानाडा होइन।
अब जस्तो यो ब्रिक देशहरूसँग पनि उसको सम्बन्ध बिग्रिरहेको भन्ने समाचार हामीले सुनिरहेको थियौँ, तर अचानक भारतका प्रधानमन्त्रीलाई फेरि अमेरिका भ्रमणको निम्तो दिएरै बोलाएको छ।
हजुर,
यो ब्रिक्ससँग सम्बन्ध सुधार गर्ने प्रक्रियामा देखिन्छ कि अझ अब
कस्तो
ब्रेक एन्ड रुल भन्ने हुन्छ नि, ब्रिक्सलाई
ब्रिक्सलाई ट्रम्पले दुश्मनकै रूपमा लिएको छ, रुसले अगाडि सारेको हो नि त यो। अब रुस नै अग्रसर छ, रुसले नै अब ब्रिक्स मनी गरौँ भनेर लन्च गरौँ भनेर भन्यो,
डलरलाई विस्थापित गर्ने।
डलरलाई विस्थापित गर्ने हिसाबमा।
यो ब्रिक्समा यति क्षमता छ डलरलाई विस्थापितै गर्न सक्ने?
अब यिनीहरूले जति यो सेङ्सनहरू लाउँछ नि अमेरिकाले, त्यति नै अब त्यो यो चाहिँ अझ उग्र रूपमा जान्छ क्या। ब्रिक्स भनेको अहिले त भारत, रुस, अमेरिका, चाइना मात्रै होइन, भारत, रुस, चाइना मात्रै होइन नि, त्यहाँ साउदी कन्ट्रिजहरू होइन, धेरैवटा देशहरू आइसकेका छ। त्यसले गर्दाखेरि
इन्डोनेसियालाई पनि जोड्यो क्या होइन
इन्डोनेसिया पनि आइसकेका छ होइन। अनि सबैले मिलेर आफ्नो इकोनोमी चलाउन खोज्यो भनेदेखि त चलिहाल्छ नि होइन। त्यो कतिसम्मको अब गिभ एन्ड टेक हुन्छ। अब इन्डियाले पनि हेर्ने भनेको इन्डियाले आफूलाई सुपर पावरको यसमा चाहिँ रेसमा चाहिँ ल्याएको छ।
रेसमा।
अब इन्डियाले कोसित कसलाई चाहिँ अब ओभरटेक गर्ने भन्दाखेरि चाइनालाई हो, सक्न त सक्दैन चाइनालाई, तैपनि इन्डियाले पनि अब चाइनाको हिसाबमा आफ्नो पनि अब सैनिक सामरिक हतियारहरू लिने। तर अब इन्डियाले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि यसको चाहिँ सिग्निफिकेन्स तानातानको चाहिँ अहिले त अब रुस लबी र अमेरिकन लबी बिचको तानातानमा कोबाट मैले बढी फाइदा लिन सक्छु त्यो हिसाबमा गयो कि होइन।
भारतको यो ढिलमुले नीति भन्छ होइन, जता फाइदा छ उतैतिर दौडिने, यसले भारतलाई कालान्तरमा फाइदा गर्ला कि बेफाइदा?
यस्तो ढुलमुले नीतिले कालान्तरमा त यो फाइदै गर्छ, तैपनि मेरो विचारमा भारतले यही ढुलमुले नीति देखाएर रुससितै अलायन्सलाई स्ट्रङ बनाउँछ कि मेरो विचारमा है। तर अमेरिकाको लागि भारत किन महत्त्वपूर्ण छ भन्दाखेरि भारत टेकेर चाइना हेर्ने हो कि अमेरिकाले। अब नेपाल पनि महत्त्वपूर्ण भएको कारण त्यही हो, नेपाल जनसङ्ख्या धेर भएर अथवा चाहिँ नेपालको चाहिँ धेरै ऊ भएर होइन होइन, नेपालबाट चिन हेर्न अथवा चिनलाई हेर्न सजिलो, त्यो हिसाबले मात्रै नेपाललाई एमसीसी यताउति आएको हो।
एमसीसी सबै बजेट रोकिँदा पनि एमसीसी रोकिँदैन भन्छन्, यो चाहिँ किन?
एमसीसी अर्कै प्रोजेक्ट अनुसार आएको हो, यो युएसएड अन्तर्गत होइन।
युएसएड अन्तर्गत होइन
एमसीसी आएको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसीसी आएको हो यो।
भनेपछि अहिले यो युएसएड अन्तर्गत जति रोकिए यो युएसएड अन्तर्गत विकासका हुन्, यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा पार्ट हो भन्ने कुरा क्लियर भएको।
हजुर हजुर, इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ सैनिक स्ट्राटेजी हो। यो भारतदेखि पेसिफिक जोनसम्म, पेसिफिक रिजनसम्म चाहिँ अमेरिकाले सामरिक इन्फ्लुएन्स फैलाउने त्यो हो। त्यस अन्तर्गत एमसीसी पनि आएको हो र एमसीसी यो युएसएआइडी जस्तो चाहिँ बन्द होला जस्तो लाग्दैन।
जस्तो अमेरिकाको प्रभाव हुनको लागि त उसले गरेको खर्च एनजिओ, आइएनजिओ र विभिन्न सङ्घ संस्थाहरू, मिडिया, अब तपाईँले जोडिहाल्नुभयो होइन, सबैतिर उसको लगानी एक्कासी यसरी युएसएड अन्तर्गत रोकियो भने अमेरिकीको प्रभाव यति भारतलाई राम्रै राखे पनि नेपालमा चाहिँ कस्तो रहला?
अब अर्को बाटोबाट फेरि फन्ड गऱ्यो भने बेग्लै कुरा हो, नभए यहाँ त अब धेरै 300वटा संस्थाहरू छटपटिसक्यो त त्यो नेपालको लागि फाइदा हुने संस्थाहरू होइन कि। अनि बरु हामीलाई त्यो बन्द भयो भनेदेखि कमसेकम हामीलाई मेहनत गर्ने एउटा बानी बस्छ, आत्मनिर्भर बन्ने।
बानी
यो सरकार देश नेताहरूको बुद्धि छ भने त आत्मनिर्भर हुनु पऱ्यो नि। कृषिमा आत्मनिर्भर हुन सक्छौँ हामीहरू, होइन? औद्योगिक उत्पादनमा आत्मनिर्भर हुन सक्छौँ हामीहरू। त्यहाँतिर लाग्नु पऱ्यो नि, चेत्नु पऱ्यो। सधैँ अब अरूले दिने बानी भइसकेपछि त त्यही लियो खायो।
अब जस्तो एउटा प्रश्न सामाजिक सञ्जालमा उठेको छ, अमेरिकाबाट रिटर्न भएको एकजनाले नेपालको सरकार हल्लाइदियो, नेपाल प्रहरीलाई हल्लाइदियो, नेपालको प्रशासनलाई हल्लाइदियो।
अब
यो भन्नुको अर्थ सिधा नाम नतोके पनि रवि लामिछानेलाई इङ्गित गरेको हामीले देख्छौँ होइन।
हजुर,
अहिले 17,000 हजारौँ भनौँ न, अझै त यकिन त छैन, एकदम कम्प्लिट डाटा होइन यो। त्यत्रो हजारौँ सङ्ख्यामा अमेरिकाबाट नेपाल आयो भने नेपालको व्यवस्था नै परिवर्तन हुने डर पनि छ भन्छन् नि। तपाईँलाई यसमा के लाग्छ?
अब सबै रवि लामिछाने जत्तिकै त हुँदैन, होइन? कति अब रवि लामिछाने एकजना पात्र हो क्या, बोल्न सक्ने गर्न सक्ने भन्ने देखायो नि उसले,
देश विदेश घुमेकोहरू सबै बोल्न सक्छन् भन्ने मान्यता छ एउटा।
त्यो मान्यता काम लाग्दैन। त्यही पनि अब चाहिँ विदेशबाट आइसकेपछि त्यहाँबाट कति लाख बुझाएर छिरेको छ, तिनीहरू फर्केर आइसकेपछि एउटा विद्रोह त हुनसक्छ, होइन? त्यो तपसिलको कुरा भयो, भोलि आउने कुरा हो। सबैजना फेरि त्यो खालको मान्छेहरू हुँदैन नि। रवि लामिछाने जस्तो अरू पनि छन् नि त, अरू पनि नेपाल फर्केर आएका छन् नि, सकेका छैन नि।
जस्तो नेपाल फर्केर आउनेहरू पढे लेखेकाहरू, विशेष गरेर बौद्धिक जमातहरू जो फर्किन्छन्, यिनीहरूले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो घटनाको सुरुवात देखाइसकेका छन्, जस्तो प्रहरीहरूसँग त्यहाँको सुरक्षाकर्मीहरूसँगै होइन, त्यो वाद विवाद एकदमै चर्चित छ क्या आजभोलि सामाजिक सञ्जालमा। त्यो सङ्केत नेपाल सरकारले त्यसलाई कस्तो रूपमा कसरी लिएला? जस्तो भारतले त आफ्नो नागरिकहरूलाई आफ्नै प्लेनबाट ल्याउने भन्ने छ, नेपालले चाहिँ जस्तो के प्रोसेस गरेर होला अहिले?
त्यो त मलाई थाहा भएन। अब यो नेपालले के गरिरहेको त्यो नै अत्तोपत्तै छैन। एमसिसीकै बारेमा सरकारका पदाधिकारीहरूलाई थाहा छैन, यो रोकिएकै चलिरहेको छ, केही थाहा छैन कि।
रोकियो कि चलिरहेछ?
जस्तो अब युएसएआइडी फेरि अन्तर्गतको प्रोजेक्ट फेरि आउँछ कि आउँदैन, होइन? अब यो सरकार त अब के भन्ने, युएसएआइडी अन्तर्गत 10% मात्रै बजेटरी एक्सपेन्डिचर रहेछ। भनेको मतलब उसले टोटल पैसा छुट्याएको मध्ये 10% मात्रै अर्थ मन्त्रालयमा जाँदो रहेछ, अरू पैसा त युएसएआइडीले आफै खर्च गर्दो रहेछ। र कहाँ खर्च गर्छ, कस्तो ठाउँमा खर्च गर्छ त्यसको पनि मतलबै छैन। जहाँ खर्च गरे पनि हुन्छ तिमी गर भनेर त्यो छुट दिएको रहेछ।
यो छुट भारतलाई पनि छ कि होइन? 20 करोडसम्मको परियोजना भारत,
भारतलाई पनि छ, भारतलाई पनि दिएको छ। त्यस्तै यस्तो त एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रले यसरी विदेशीलाई पैसा खर्च गर भन्ने छुट दिनु मिल्दैन, कहीँ पनि संसारमा दिँदैन यस्तो।
यो नेपालीलाई मागेर खाने, परिश्रम नगर्ने बाटोतिर डोर्याउँछ यसले चाहिँ।
हजुर,
जस्तो अब यो युएसएड बन्द हुँदै गर्दाखेरि यदि पर्मानेन्टली बन्द भयो भने चिनको टाउको दुखाइ चाहिँ सन्चो हुन्छ भन्ने एक प्रकारको भाष्य अहिले सिर्जना भइरहेको छ कि त्यो चिन चाहिँ हाम्रो नेपालकोबाट कति सन्तोष, कति ढुक्क भएर बस्नुपर्छ?
होइन, अब यहाँ यस्तो छ, युएसएआइडी त एउटा प्वाल भयो, आउने स्रोत भयो। त्यस्तो त डिएफआइडी, डेनिडा, यहाँ कैयौँ युरोपियन संस्थाहरू छ। तिनीहरूको पनि काम के हो भन्दाखेरि यो हामीहरू अब मिलेर बसेर आएका जनजातिहरू सबैलाई भड्काउने काम गरिरहेको छ कि डिएफआइडी। तर अब त्यो डिएफआइडी चल्यो चल्यो चल्यो, एकान्त कुनामा ठुलो अफिस राखेर चलाएको थियो, अहिले त्यहाँबाट अफिस सारिसक्यो। अहिले मैले सुन्दैछु अब एम्बेसीको एउटा कुनामा एउटा कोठा लिएर बसेको छ अरे। किनभने युकेको इकोनोमी त डामाडोल भयो। डामाडोल भइसकेपछि के गर्ने भन्दाखेरि अब यो दिन सक्ने अवस्थामा भएन। जबसम्म आफ्नो गोजी गरम हुन्छ अनि बाँड्ने न हो पैसा त मगन्तेहरूलाई, आफ्नैमा गोजीमा नभएपछि त बाँड्न सक्ने भएन। अनि त्यो डिएफआइडी पनि खुम्च्यो अहिले। डेनिडा के गरिरहेको थियो अहिले मैले तत्काल उ छैन। स्विस फन्ड पनि छ, अर्को नर्वेजियन फन्ड छ, यिनीहरूले पनि राम्रो कामहरू गरिरहेको छैन क्या। स्विस फन्ड त अब आफ्नो हैसियत देखाउनुको लागि विभिन्न उस कन्ट्रोभर्सीमा आइरहेको छ। त्यसपछि गएर इन्डिया पनि छ, इन्डियाले पनि अब यहाँ जथाभावी खर्च गरिरहेको छ। त्यो पनि सबै रोकियो भने चाहिँ एउटा राम्रो हुन्थ्यो होइन। हाम्रो त 3 करोड पनि, 3 करोड भने चाहिँ 3 करोडमा त 1 करोड त बाहिरै होला, 2 करोड जनता भएको देश चल्नलाई गाह्रो हुने थिएन कि। अब यो तपाईँलाई भनौँ न, यो बुढी गण्डकी चिनलाई दियो, अनि एउटा सरकारले चिनलाई दियो, अर्को सरकारले आएर हुँदैन भारत रिसाउँछ भनेर चिनसँग खोस्यो। अनि के भनेर खोस्यो भन्दाखेरि यो हामी आफै बनाउने भनेर खोस्यो। अनि यहाँको चाहिँ विद्वानहरूले, आर्थिक ऊहरूले सबैले यो त हामी आफै बनाउन सक्ने रहेछ, 6-8 वर्षमा बनाउने रहेछौँ, यो सरकारले यति यति पैसा वर्षको दियो भने भनेर भन्यो। अनि त्यसको मोडालिटी तयार, इन्भेस्टमेन्ट मोडालिटी तयार गरेर जलस्रोत मन्त्रालयले अर्थ मन्त्रालयमा पठायो। अर्थ मन्त्रालयले फाइल चेपेर राखेको राखेकै छ, त्यो निकाल्दै निकाल्दैन। हामीहरूले तपाईँको चाहिँ 40 वर्ष अगाडि पत्रकारिता गर्दाखेरि अरुण 3 प्रोजेक्ट बन्नै पर्छ, वर्ल्ड ब्याङ्कको नेतृत्वमा है, जापानिज जर्मन सहयोगमा बन्ने भनेको त्यो अरुण 3 40 वर्ष अगाडि है, 30 वर्ष अगाडि त हामी त्यो अरुण 3को पानी आउँथ्यो, बन्नै पर्छ भनेर भनेको। अनि त्यहाँबाट इन्डियनहरूले मेनिपुलेट गरेर सबै त्यो अरुण 3 फाइनल भइसकेको प्रोजेक्टलाई क्यान्सल गर्न लगायो। त्यतिखेर अब एमालेलाई प्रयोग गरियो। अरुण 3मा चाहिँ कति कमिसन खाएको छ त्यो चाहिँ हामीलाई एडभान्स रूपमा चाहियो भनेर भन्यो। वर्ल्ड ब्याङ्कलाई चिठी लेख्यो, अरुण 3 वर्ल्ड ब्याङ्कले क्यान्सल गरिदियो, यस्तो पनि हुन्छ भनेर क्यान्सल गरिदियो। अब 30-40 वर्ष पछाडि अहिले कसले बनाउँदैछ त्यो अरुण 3? भारतले है।
इन्डियन सेना बसेको हाइड्रो पनि भनेर चिनिन्छ होइन,
सेना आएर सुरक्षा दिएर बनाइरहेछ। त्यस्तै अब बुढी गण्डकी भनेको चाहिँ तपाईँको चाहिँ अब मल्टिपर्पस प्रोजेक्ट हो कि। मल्टिपर्पस भनेपछि त्यहाँबाट सिँचाइ हुन्छ, पानी हुन्छ है, अब ताल हुन्छ, त्यहाँ माछा पालन हुन्छ होइन, हरेक कुरा हुन्छ, धेरै कुराहरू हुन्छ कि त्यो मल्टिपर्पस भनिसकेपछि हामी माछा पालन गर्न सक्ने भयौँ, टुरिस्ट डेस्टिनेसन बनाउन सक्ने भयौँ होइन, त्यहाँको पानीबाट चाहिँ हामी चाहिँ वाटर वेजहरू चलाउन सक्ने भयौँ होइन। त्यो सबै चाहिँ अब पानी बेचे पनि भयो हामीले, मिनरल वाटरमा हिमालबाट आएको पानी भनेर बेचे पनि भयो होइन। त्यो सबै गर्न चाहिँ छोडेर अब इन्डियालाई कहिले बुझाउने भनेर तयारी गरेर बसिरहेको छ।
बार्गेनिङ चलिरह होला।
बार्गेनिङ भन्दा पनि अब त्यो मलाई सरकारमा ल्याइदियो म तँलाई दिन्छु भन्ने हिसाबमा हुन्छ अहिले।
जस्तो हामी अन्ततिर पनि छौँ अहिले, सबैतिरको एडहरू किन भनेपछि यो अर्थतन्त्रमा आएको उतार चढावले गर्दा होइन, आर्थिक मन्दीले गर्दा कसैले पनि पैसा फ्रीमा बाँड्न नसक्ने अवस्था आइसकेको छ। यो बेलामा हाम्रो देशको नेतृत्वले के प्रयास गर्यो भने चाहिँ हामी स्वावलम्बी हुन्छौँ, देश आर्थिक रूपमा टाँट पल्टिनबाट रोकिन्छ?
यो चन्दा दिने भने अनुदान दिने भन्ने कुरो चाहिँ, ग्रान्ट दिने भन्ने कुरो चाहिँ यो सेकेन्ड वर्ल्ड वारदेखि सुरु भयो क्या। सेकेन्ड वर्ल्ड वारमा दुईवटा लबी देखियो, एउटा रसियन लबी, एउटा अमेरिकन लबी, र कोल्ड वार सुरु भयो। कोल्ड वारमा अब हामी जस्तो गरिब देशहरूलाई चाहिँ दुईतिरबाट ल म तँलाई यति पैसा दिन्छु, यति पैसा दिन्छु भन्ने त्यो कम्पिटिसन चल्यो, होडबाजी चल्यो है सेकेन्ड वर्ल्ड वारमा। तर त्यो अब अहिले आएर के भयो भन्दाखेरि यो चन्दा यो फ्रीमा चाहिँ दिने भन्ने कुरो चाहिँ बन्द हुँदै गयो। अनि अहिले त फेरि युरोपमा पनि अब आर्थिक मन्दी आइरहेछ, अमेरिकाकै अवस्था के हुने भन्ने कुरो चाहिँ अब थाहा छैन। सबै अब ब्रिक्स राष्ट्रहरू, यो साउदी राष्ट्रहरू, यो गल्फ राष्ट्रहरू मिल्यो भनेदेखि अमेरिकाकै देब्रे टाइट हुनसक्छ होइन। अब त्यस कारणले गर्दाखेरि यो चन्दा, यो अनुदान चाहिँ बढ्नेवाला चाहिँ छैन कि, घट्दै नै जान्छ, घट्छ र बन्द नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ अब हाम्रो विवेक छ भनेदेखि चाहिँ हामीले जति सक्दो सफ्ट लोनमा पैसा लिने। सफ्ट लोन भनेको 50%, 0.5% होइन, 0.5%, 0.1% त्यस्तोमा पनि पाउने पैसाहरू पनि छ। हामीले आफ्नो चाहिँ कुटनीतिक क्षमतालाई अभिवृद्धि गरेर इफेक्टिभ बनाएर जापान जस्तो देश होइन, गल्फ कन्ट्रिजहरू भयो, जहाँ जहाँ पैसा छ तिनीहरूसित चाहिँ अब चाहिँ सफ्ट लोनहरू लिने। त्यो पनि अब 25 वर्ष 50 वर्षको लागि सकिन्छ भने लिने र त्यो तिर्दै जाने। त्यसरी अब लोन लिएर गर्ने हो। अब चाहिँ अरूले आएर मेरो देशको विकास गरिदिन्छ भन्ने हुँदैन, विकास चाहिँ आफै गर्नुपर्छ, आफै बनाउनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा धन्यवाद।